So hello guys, welcome back to another video. अनि यो भिडियोमा चाहिँ हैन हामी किन चाहिँ यो सबै थोकहरू सबै कुराहरू पर्सनली लिनुहुन्न भनेको टपिकमा हामी कुरा गर्छौँ हैन। मतलब हैन प्रायः जस्तो यो कुरा चाहिँ कति केटाहरूको हैन, इन्क्लुडिङ माइसेल्फ, यो चाहिँ प्रब्लम छ क्या। हामीले लिटरली सानसानो कुरालाई पर्सनली लिन्छौँ क्या। अनि मैले चाहिँ अहिले आएर रियलाइज गर्दैछु कि हैन it's not worth it क्या। यसले केही यो लङ रनमा म्याटरै गर्दैन क्या। सानसानो कुराहरू पर्सनली लिनु भनेको यो एकदम विकनेस हो जस्तो लाग्न थाल्यो क्या। अनि त्यही कुरामा अलि फर्दर एक्सप्लेनेसन गर्न गइरहेको छु यो भिडियोमा हैन। मतलब मैले भन्न खोजेँ होइन कि म एकदम भलाद्मी मान्छे हो, हुन्छ नि, म कसैलाई नराम्रो भन्दिनँ यताउति भन्न खोजेँ होइन हैन। जो कि म ठ्याक्कै उल्टो हो क्या। म झन् पहिल्यैदेखि सानैदेखि एक नम्बरको इगो धेरै हाई भएको थियो क्या, एकदम एरोगेन्ट थिएँ होइन। मतलब अरूहरूले सानो केही गर्ने बित्तिकै, चुसुक्क केही गर्ने बित्तिकै मलाई लाग्थ्यो कि होइन उनीहरूले चाहिँ मलाई हार्म गर्नको लागि गरे हो जस्तो लाग्थ्यो क्या। अनि त्यही भएर त्यो सिलसिलामा पुरै मेरो इगो हर्ट भइहाल्थ्यो। अनि म जुनै कुरालाई नि सानसानो इत्रो इत्रो कुरालाई पर्सनल लिन्थेँ अनि पुरै क्लासको केटाहरूसँग झगडा गर्दै बस्थेँ क्या। मेरो स्कुल लाइफै त्यसरी बित्यो। मेरो क्लासको एकजना केटा साथी पनि थिएन होइन जोसँग कि मैले फाइट नगरे होस् क्या। सबैसँग जुधेँ, कतिसँग कति धेरैचोटि जुधेँ क्या, कतिसँग फाइट पऱ्यो, सबैसँग फाइट पऱ्यो क्या। अनि it's not me saying होइन म एकदम दादा हो, हेर म कस्तो दामी थिएँ पहिला भनेर पुरै खोक्न खोजेको होइन है। इनफ्याक्ट मलाई लाग्छ कि होइन ठ्याक्कै अपोजिट क्या। मलाई लाग्छ कि यो भनेको मेरो कमजोरी थियो क्या, त्यो सानसानो कुरालाई पर्सनली लिने क्या। यो चाहिँ एकदम चाइल्डिस हो जस्तो लाग्छ अहिले आएर मलाई, किनकि बिस्तारै बिस्तारै over the period of time होइन मेरो यो कुरा कम भयो क्या। I stopped taking everything personally. अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट फ्याक्टरै हो जस्तो लाग्छ क्या हामी केटाहरूको लाइफमा हुन्छ नि। मतलब होइन किन केटाहरूको लाइफमा भनेर स्पेसिफिकली भन्नुपर्दाखेरि होइन हामी नै केटाहरू हो, स्पेसली यङ केटाहरू, इगो धेरै हाई हुने भनेकै हामी नै हो क्या। मतलब हामीहरूको इगो धेरै हुन्छ, एकदम हाई हुन्छ। अनि यो बुझ्न सकिन्छ क्या, यो हुन्छ नि यङ एजमा टेस्टोस्टेरोन धेरै हुन्छ होइन बडीमा, अनि जोस जागर हुन्छ, त्यही भएर होला होइन। अनि त्यही भएर हाम्रो इगो धेरै हाई हुन्छ। अनि अरूले अलिकति केही भन्ने बित्तिकै, अरूले अलिकति केही चुसुक्क गर्ने बित्तिकै हामीलाई एकदम इगोमै हिट गर्छ क्या। अनि त्यसपछि हामीलाई एकदम इमोसनल हुन्छौँ हामी होइन। अनि त्यसपछि हामी त्यही अनुसार डिसिजन लिन्छौँ क्या। अनि होइन मैले यो मेरो च्यानलमा भनिरहेको हुन्छु होइन, मेरो भिडियोहरूमा भनिरहेको हुन्छु, यो इमोसनल हुनु चाहिँ विकनेस हो क्या। मतलब तिमी यो इमोसनल भएर के हुन्छ भन्दाखेरि सबैलाई थाहा छ होइन, तिमीले एकदम ऱ्यास डिसिजन्सहरू लिन्छौ क्या। तिमी पुरै इमोसनल भएर आवेशको तालमा तिमीले के के गर्छौ गर्छौ क्या। अनि मलाई लाग्छ कि यसले चाहिँ होइन एकदम एकदम कति सेक्टर अफ लाइफमा हार्म गर्छ क्या। तिम्रो रिलेसनसिप सेक्टरहरूमा, तिम्रो कनेक्सन हुन्छ नि यस्तो कुराहरूमा क्या, सर्कलहरूतिर एकदम हार्म गर्छ, तिम्रो सक्सेस रेटमा हार्म गर्छ क्या। अनि मलाई लाग्छ कि यो कम गर्नु जरुरी नै छ क्या। अनि I'm not saying कि होइन we should be perfect होइन, हामी पुरै गौतम बुद्ध जस्तो हुनुपर्छ भनेर भन्न खोजे होइन है। अफकोर्स त्यहाँ बाउन्ड्रिज हुनुपर्छ, लिमिटेसन हुनुपर्छ। त्यो लिमिटेसन क्रस गऱ्यो भने चाहिँ केही न केही रियाक्सन दिनु नै पर्छ होइन, don't get me wrong. तर प्रायः जस्तो त्यो सानसानो कुरामा सानसानो कुराहरू पर्सनल लिएर कामै छैन क्या। It's a massive fucking waste of time क्या, यो वर्थ इटै छैन जस्तो लाग्छ क्या मलाई। हुन्छ नि तिमीले पनि देखा होला होइन, पुरै त्यो केटाहरू झोलेहरू होइन एकदम एकअर्कालाई पुरै खुकुरी हान्दै बस्छ, एकदम ग्याङ फाइट खेल्दै बस्छ क्या। अनि मलाई लाग्छ कि यो चाहिँ एकदम डम डिसिजन हो जस्तो लाग्छ क्या, किनकि यत्रो यत्रो कुरामा उनीहरू निहुँ खोज्छ होइन। Let's be honest, एक वर्ष जति अगाडिको कुरा हो होइन, म पुरै काम बुझ्न गएको थिएँ एक ठाउँमा चाबेलतिर होइन। अनि चाबेलबाट त्यहाँबाट फर्किँदै गर्दाखेरि एउटा केटा आइरहेको थियो, अलिक पुन्टे नै थियो होइन, फिस्टे नै थियो, पुरै ट्यापे जस्तो पुरै चुरोट तान्दै आइरहेको थियो होइन। अनि मैले त्यसको आँखामा, त्यसले मलाई हेऱ्यो क्या, अनि मैले नि हेरिराखेँ होइन। अनि पुरै I contact एकदम लामोसम्म भयो क्या। अनि सिधै आएर मलाई के भन्यो भन्दाखेरि, ओइ के हेरिरहेको, के प्रब्लम भयो भनेर भन्छ क्या। अनि मैले भने के को प्रब्लम हुनु, किन हेर्न नहुने भनेर भने क्या। अनि त्यसपछि त्यसले भने एउटा मान्छेलाई त्यस्तो 30 सेकेन्डभन्दा बेसी हेऱ्यो भने नराम्रो हो, त्यो थाहा छैन भन्दा पुरै सन्किन थाल्यो क्या। मतलब त्यतिखेर मलाई एकदम लेट नै भइरहेको थियो होइन, त्यही भएर म त्यो जबको लागि बुझ्नको लागि जानै लागेको थिएँ, जानको लागि अलि लेट भइरहेको थियो होइन। अनि त्यही भएर मैले इग्नोर गरेँ क्या त्यो, किनकि म होइन पहिलाको जस्तो मेरो इगो हाई भए भए म त्यहीँको त्यहीँ सुताइदिन्थेँ क्या त्यसलाई, यत्रो त थियो एक हाने भए पुक्लुकै झल्थेँ क्या। अरूभन्दा त्यतिखेर म जिम पनि गर्नु थालेँ होइन, एकदम ज्याङ्गो थिएँ क्या। अनि धन्न त्यो गरिनँ क्या मैले, अहिले आएर यसो सोच्ने हो भने धन्न मैले आफूलाई कन्ट्रोल गरेँ क्या। मतलब यसले मलाई लङ टर्म इफेक्टै गरेन क्या। त्यो जाबो चुप लाएर बसेर हुन्छ नि, मैले के भने भन्दाखेरि चुप लाएर बसेँ भन्दाखेरि मैले पनि सम्झाएर भने त आफ्नो बाटो लाग, म आफ्नै बाटो लाग्छु भनेर भने क्या। मतलब म पुरै ठुलो ड्रामा गरिनँ, एकदम इमोसनल भएर त्योसँग न्यु खोज्न थालिनँ क्या। मतलब यस्तो कुरा क्या, मैले त्यहाँ सपोज मैले त्यहाँ केही रियाक्ट गरेर पुरै झगडा परे भए होइन, त्यहीँ ट्राफिक पुलिसहरू थियो, कति पुलिसहरू थियो होइन, उनीहरूले केही न केही हुन्थ्यो क्या, नराम्रो हुन्थेन क्या, एकदम चाहिनुभन्दा धेरै नै ठुलो इस्यु हुन्थ्यो क्या। अनि यो कुरा चाहिँ धन्न भएन, धन्न मैले त्यतिखेर आफूलाई कन्ट्रोल गरेँ, धन्न मैले वास्ता दिएन क्या। अनि यस्तो कुरा सानसानो मुमेन्टहरू क्या, यस्तो कुराहरूमा चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल गर्न एकदमै जरुरी छ क्या, किनकि लङ टर्ममा यो म्याटरै गर्दैन क्या, let's be honest होइन। तिमीलाई एकैछिन रिसले तिम्रो पुरै फ्युचरै सखाप हुन्छ। त्यो झोलेहरूले पुरै एकअर्कासँग पुरै ग्याङ वार खेलेर, ग्याङ फाइट खेलेर केही हासिलै हुने होइन क्या। होला उनीहरूले भन्ला कि ए हामी डन हो भनेर सोच्ला होइन, तर तिनीहरू नै हो क्या प्रायः जस्तो कति जेलतिर जाने भनेको यङ एजमै होइन। यस्तो कुराहरू क्या एकदम यसले चाहिँ नराम्रो गर्छ। मतलब उनीहरूलाई हेट गर्न खोजे होइन है, मतलब यो चाहिँ एज एन एक्जाम्पल मात्रै क्या। उनीहरूलाई किन यस्तो हुन्छ भन्दाखेरि उनीहरूको टोलरेन्स लेभल एकदम कम छ क्या, उनीहरूको सहने शक्ति बुझ्ने शक्ति नै एकदम कम छ क्या, उनीहरूको इगो धेरै छ। अनि त्यही भएर कति लफडामा पर्छ, कति जेलमा पर्छ होइन। मेरै आफ्नो दाईहरू हुनुहुन्छ जेलमा पर्नु भएको होइन। अनि यस्तै कुराहरू एकछिनको रिसले सबै सखाप पार्छ क्या। मतलब उनीहरू नै हो क्या पछि गएर एकदम दुःख पाउने भनेको। मतलब हुन्छ नि के हुन्छ उनीहरूले पछि गएर सपोज उनीहरूले होइन, प्रायः जस्तो केसमा के हुन्छ भन्दाखेरि उनीहरूले ऱ्यान्डम केटी, ऱ्यान्डम नराम्री केटी हुन्छ नि, उनीहरूलाई प्रेग्नेन्ट बनाइदिन्छ, अनि त्यसो बच्चा पाइदिन्छ क्या। कति मैले देखेको, कति चिनेको दाईहरूले त्यस्तो गरेको छ, 20 वर्षमै बच्चा पाइदिएछ होइन, 18 वर्षमै बच्चा पाइदिएको थियो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि रेस्पोन्सिबिलिटी काँधमा ल्याउँछ, अनि त्यसो झन् गरिब हुने यो बाटो मात्रै हो क्या, अरू केही होइन, झन् दुःख पाउँछ क्या। पछि गएर त्यो केटीले नि छोडेर जान्छ, अनि त्यसरी त्यो छोराको भविष्य नै के हुन्छ हुन्छ क्या। बाउलाई के गर्न आउँछ भन्दाखेरि बाउलाई अरू केही गर्न आउँदैन, बाउलाई त्यो मान्छेहरूलाई थर्काएर पुरै खुकुरी हानेर खुकुरी बोकेर पुरै लखाट्न मात्रै आउँछ भनेर भन्छ क्या। अनि त्यसले गरेर केही फाइदै हुने होइन। सुन्दाखेरि एकदम कुल लाग्छ होइन, सुन्दाखेरि एकदम ओहो खतरा रहेछ तेरो बाउ भनेर सोच्ला होइन, तर खतरा होइन क्या यो भनेको कमजोरी हो, यो भनेको इमोसनल धेरै भए हो, यो भनेको एकदम पछिको लागि नसोचेको हो, आफ्नो वरिपरिको आफूले माया गर्ने मान्छेहरूको रेस्पोन्सिबिलिटी नलिएको हो क्या। अनि यो चाहिँ कामै छैन। यो पुरै इमोसनल भएर सानसानो कुरा पनि सबै कुरा आफ्नै बारेमा हो भन्ने यो खालको डिल्युजनले नै हो क्या कति मान्छेहरूले दुःख पाउने भनेको, मलाई त्यस्तै लाग्छ क्या। मतलब कति मैले देखिरहेको हुन्छु होइन बाटोहरूमा इत्रु इत्रु न्युले क्या, ट्राफिकहरूमा इत्रु इत्रु न्युले कत्रो झगडा परिरहेको हुन्छ क्या। कसैले ओभरटेक गर्यो भने या कसैले केही गर्यो भनेर पुरै झगडा परिरहेको हुन्छ क्या, कति मैले देखिरहेको हुन्छु होइन। अनि म सोध्छु क्या, ए यत्रो झगडा गर्नुको सट्टा त कहाँ पुगिसक्थ्यो भनेर सोध्छु क्या। मतलब यो चाहिँ झगडा गरेर यो एकदम इमोसनल भएर यस्तो गर्नु भनेको चाहिँ यो टाइमको नि खर्च हो र बेकार त्यो पुरै दिमागमा स्ट्रेस मात्रै हुन्छ क्या, स्ट्रेस मात्रै, फ्रस्ट्रेसन मात्रै हुन्छ, यसले केही फाइदै गर्दैन क्या। मतलब हुन्छ नि जुनै कुरामा नि रियाक्ट नगर यताउति भन्न खोजे होइन है मैले, अभियसली यस्तो कुराहरू कि जसले कि तिमीलाई लङ टर्म पनि इफेक्ट गर्छ त्यो प्रब्लमले भने यस्तो कुरालाई सल्भ गर्नुपर्छ क्या, यस्तो कुराहरूलाई पर्सनली लिनुपर्छ। तर त्यो हावातालको त्यो सानसानो त्यो डिफिकल्ट कुराहरू, सानसानो प्रब्लमहरू आउने बित्तिकै तिमी त्यो कुराहरूलाई इमोसनल्ली लिएर, पर्सनल्ली लिएर एकदम ऱ्यास डिसिजन लिनु चाहिँ एकदम एकदम डम डिसिजन हो जस्तो लाग्छ क्या।
मतलब मेन पोइन्टै यही हो क्या भिडियोको, हुन्छ नि। एकदम त्यो सानसानो कुराहरू हामी केटाहरूले चाहिँ पर्सनली लिनु बन्द गर्नु पऱ्यो क्या। यो भनेको एकदम यो गरिब हुने माइन्डसेट हो जस्तो लाग्छ।